नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। नेपाली शब्द भण्डार अन्तर्गत भाग 2 शब्दवर्ग अथवा पदवर्ग हामी भिडियो लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। शब्दवर्ग छुट्याउनको लागि हामीले नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, क्रिया विशेषण, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक गरी 9वटा वर्गको बारेमा जान्नुपर्ने हुन्छन्। यसको आफ्नै आफ्नै काम गर्ने तरिका हुन्छन्। यो तरिकाहरूको बारेमा हामी डिटेलमा जान्नेछौँ। कृपया भिडियोलाई अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी शब्दवर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रिया र अव्यय। साथीहरू, अव्यय भनेको के हो भनेर कन्फ्युज नहुनुहोला। अव्यय भनेको हामीले यसमा क्रिया विशेषण, क्रियायोगी, नामयोगी, संयोजक, निपात र विस्मयादिबोधक राखेका छौँ। नामलाई हामीले परम्परागत र अपरम्परागत गरी दुई भागमा बाँडेका छौँ। परम्परागत अन्तर्गत व्यक्तिवाचक, जातिवाचक, द्रव्य पदार्थवाचक, समूहवाचक, भाववाचक गरी पाँच भागमा बाँडेका छौँ। व्यक्तिवाचकमा राम, काठमाडौँ यस्ता शब्दहरू पर्दछन् भने जातिवाचकमा मान्छे, जिल्ला, रुख, चरा आदि पर्दछन्। द्रव्य पदार्थवाचकमा फलाम, पानी, माटो, दुध आदि पर्दछन् भने समूहवाचकमा समिति, कक्षा, हुल, गगन आदि। भाववाचकमा माया, मित्रता, विचार, सौन्दर्य आदि पर्दछन्। अपरम्परालाई पनि हामीले दुई भागमा बाँडिएको छ, गणनीयताका आधारमा र सजीवताका आधारमा। गणनीयताका आधारमा गणनीय र अगणनीय। गणनीयमा मान्छे, पुस्तक, विद्यालय आदि पर्छन् भने अगणनीयमा पानी, हावा, बालुवा आदि पर्दछन्। सजीवताका आधारमा सजीव र निर्जीव। सजीवभित्र दाजु, महिला, हात्ती, कमिला, मान्छा आदि पर्दछन् भने निर्जीवमा कापी, ढुङ्गा, काठ, चाँदी, नदी आदि पर्दछन्। सर्वनाम। सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्दलाई नै सर्वनाम भनिन्छन्। सर्वनामलाई हामीले 6 भागमा बाँडेका छौँ। पुरुषवाचक, दर्शक वा निश्चयवाचक, अनिश्चयवाचक, प्रश्नवाचक, सम्बन्धवाचक र निजवाचक गरी। पुरुषवाचकमा हामीले 3 भागमा बाँडेका छौँ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी। प्रथम पुरुषमा म, हामी र यिनीहरूबाट बनेका रूप, अनि द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर यिनीबाट बनेका रूप, अनि तृतीय पुरुषमा ऊ, त्यो, यो र यिनीबाट बनेका रूप। दर्शक वा निश्चयवाचकमा तोकेको कुरा जस्तै यो, त्यो, ऊ आदि। अनिश्चयवाचकमा नतोकिएको कुरा जस्तै जेसुकै, जुनसुकै, कुनै कुनै, कोही, जो कोही, जुनसुकै आदि। प्रश्नवाचकमा के, को, कुन, के के, कुन कुन र यिनबाट बनेका अन्य रूपहरू। सम्बन्धवाचकमा जो, जे, जुन र यिनबाट बनेका अन्य रूपहरू। निजवाचकमा आफूलाई, आफू, आपस, स्वयं यिनबाट बनेका अन्य रूपहरू हुन्छन्। विशेषण। विशेषण भनेको नाम वा सर्वनामको गुण, अवस्था, दोष बताउने शब्दलाई नै विशेषण भनिन्छन्। विशेषणलाई चार भागमा बाँडिएको छ, गुणबोधक, परिमाणक बोधक, सङ्ख्याबोधक, सर्वनामिक गरी चार भागमा। गुणबोधक भनेको सेतो, सुन्दर, सुखी, पूर्वेली, बैगुनी, अल्छी, वैज्ञानिक आदि पर्दछन् भने परिमाणक बोधकमा निकै, बढी, धेरै, अलिकति, प्रशस्त आदि पर्दछन्। सङ्ख्याबोधकमा 100, 25, 10, 15, पहिलो, पच्चिसौँ, तेब्बर, 10 गुणा आदि पर्दछन् भने सर्वनामिकमा विशेषणका रूपमा प्रयोग हुने सर्वनाम यो, त्यो, त्यस, ती आदि पर्दछन्। क्रिया। क्रिया भनेको नाम वा सर्वनामले गरेको काम बताउने शब्दलाई नै क्रिया भनिन्छन्। क्रियालाई 6 भागमा बाँडिएको छ, संरचनाका आधारमा, अर्थप्रधानताका आधारमा, भाव अर्थका आधारमा, करणत्वको आधारमा, समापतका आधारमा, प्रेरणा अर्थका आधारमा। संरचनाका आधारमा सरल क्रिया र जटिल क्रिया। सरल क्रियामा गयो, हिँड्छ, बोल्यो आदि हुन्छन् भने जटिलताका आधारमा संयुक्त र मिलन छ। संयुक्तका जाँदैछ, हिँड्दै थियो, खाएको छ आदि हुन्छन् भने मिलितको आधारमा खाँदै हुनेछ, गइरहेका थिए, हिँड्नु पर्ने थियो आदि पर्दछन्।
प्रधानताका आधारमा मुख्य क्रिया र सहायक क्रिया। मुख्य क्रियामा जाँदैछु, हिँड्दै थियो, खाएको छ आदि हुन्छन् भने सहायक क्रियामा खाँदै हुनेछ, गइरहेका थिए, हिँड्नुपर्ने थियो आदि हुन्छन् भने मुख्य क्रियामा जाँदै मुख्य क्रिया हो, हिँड मुख्य क्रिया हो, खाए मुख्य क्रिया हो। सहायक क्रियामा हुनेछ मुख्य सहायक क्रिया हो, थिए सहायक क्रिया हो, थियो सहायक क्रिया हो। भाव अर्थका आधारमा सामान्य अर्थ, विधेय अर्थ, सम्भावना अर्थ, सङ्केत अर्थ छ भने सामान्य अर्थमा जान्छु, गयो, जानेछ, पढ्नेछ, पढी, पढ्नेछन् आदि हुन्छन् भने विधेयार्थमा आज्ञा अर्थ, इच्छा अर्थ छन्। आज्ञा अर्थमा जा, जाऊ, जानुहोस्, गई बक्सियोस् आदि हुन्छन् भने इच्छा अर्थमा पढोस्, पढौन्, पढे, पढौँ आदि हुन्छन्। सम्भावना अर्थमा लेख्ला, लेखौँला, लेखिन्न आदि हुन्छन् भने सङ्केता अर्थमा पढे पास भइन्छन्। अर्को छ बादल लागे पानी पर्दछन्। यसमा पढे सङ्केत अर्थ हो अनि बादल लागे पानी पर्दछन् भनेपछि यसमा लागे सङ्केत अर्थ हो। करणत्वको आधारमा करण र अकरण छन्। करणमा बस, जान्थ्यो, हुन्छ आदि हुन्छन् भने अकरणमा नबस, जाँदैनथ्यो, हुँदैन आदि हुन्छ। समापकताका आधारमा समापिका र असमापिका छन्। समापिकामा गर्यो, गर्छ, भन्नेछन्, हाँसेछ, जाला आदि हुन्छन् भने असमापिकाका आधारमा गरी, गर्दै, भनेर, हाँस्न, जाँदा आदि हुन्छन्। प्रेरणा अर्थका आधारमा अप्रेरणा अर्थक र प्रेरणा अर्थक छन्। अप्रेरणा अर्थकमा पढ्यो, खेल्छ, सुत्छे, गयो आदि हुन्छन् भने अप्रेरणा अर्थकमा पढायो, खेलाउँछ, सुताउँछे, जान लगायो आदि हुन्छन्। अव्यय हामीले अगाडि नै कुरो गरिसकेका थियौँ। अव्ययभित्र क्रिया विशेषण, क्रियायोगी, नामयोगी, संयोजक, निपात र विस्मयादिबोधक पर्दछन्। 5 भाग पर्दछन्। क्रिया विशेषण क्रियायोगीमा स्थानवाचक, समयवाचक, रीतिवाचक, करणवाचक, मात्रावाचक पर्दछन्। स्थानवाचकमा कता, यहाँ, यता, त्यहाँ, वहाँ आदि पर्दछन् भनेपछि समयवाचकमा पहिले, कहिले, उहिले, जब पर्दछन्। रीतिवाचकमा जुरुक्क, फटाफट, सरासर, मुसुक्क आदि पर्दछन्। कारणवाचकमा किन, कसरी आदि पर्दछन् भनेपछि मात्रावाचकमा अझै, झन, निकै आदि पर्दछन्। नामयोगीमा सार्थकवाचक, समयवाचक, स्थानवाचक, हेतुवाचक, अवधिवाचक, दिशावाचक, विनिमयवाचक, अभाववाचक, तुल्यतावाचक 9 भाग पर्दछन् भनेपछि सार्थकवाचकमा सँग, सित, साथै, साथमा आदि। समयवाचकमा अघि, पछि, पूर्व आदि। स्थानवाचकमा तल, माथि, मुनि, नेर, तिर, पट्टि आदि पर्दछन्। हेतुवाचकमा निम्ति, निमित्त, लागि आदि पर्दछन्। अवधिवाचकमा सम्म, पर्यन्त आदि। दिशावाचकमा तर्फ, तिर, पट्टि आदि। विनिमयवाचकमा सट्टा, साटो, बदला, वापस आदि पर्दछन्। अभाववाचकमा बिना, रहित आदि। तुल्यतावाचकमा भन्दा, तुलनामा आदि। संयोजकलाई दुई भागमा बाँडिएको छ, निरपेक्ष र सापेक्ष। निरपेक्षमा र, तर, भने, अनि आदि हुन्छन् भने सापेक्षमा जब, तब, तापनि, किनभने, किनकि, त्यसकारण आदि पर्दछन्। निपातमा रे, र, त, नि, पो, है, ल, लौ, खै खै, अरे, हगि, खोइ, क्यारे आदि पर्दछन्। विस्मयादिबोधकमा ओहो, आहा, थुक्क, थुइक्क, धत्, छि, ए, है, कठै, बिचरा, बरा, राम राम, हर्रे, हुर्रे आदि पर्दछन्। शब्दवर्ग छुट्याउनको लागि हामीले नाम, सर्वनाम, विशेषण, क्रिया, क्रियायोगी, क्रिया विशेषण, नामयोगी, संयोजक, निपात, विस्मयादिबोधक गरी 9वटा वर्गको बारेमा हामीले अध्ययन गरिसक्यौँ। अब हामी शब्दवर्ग कसरी छुट्याउँछ भन्ने बारेमा शब्दवर्गका नमुना अभ्यास हेरिहालौँ। रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस्। स्थिर मनोदशा भएका मानिसहरू रिसाहा हुन्छन्। मानसिक रूपमा कमजोर हुने भएकाले यिनीहरूको प्रगति हुन कठिन हुन्छन्। बेमतलबका कुरामा पनि भावुक हुने, बेकाममा मनमा कुरा खेलाउने, चिन्ता नहुने जस्ता कार्यले उनीहरू आर्थिक तथा शैक्षिक स्तरमा समेत पछि परेका हुन्छन्।
अस्थिर, रिसाहा यिनीहरू पनि चिन्तन, मनोदशा, मानसिक हुन्छन् कुरा पछि। यी शब्दहरूको पदवर्ग छुट्याउँदा अस्थिरको विशेषण, रिसाहाको विशेषण, यिनीहरू सर्वनाम, पनि संयोजक, चिन्तन विशेषण, मनोदशा नाम, मानसिक विशेषण, हुन्छन् क्रिया, कुरा नाम, पछि क्रिया विशेषण। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? I hope राम्रै लाग्यो होला। कृपया यो भिडियोमा केही नबुझेको छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त साथीहरू, आजको लागि बिदा चाहन्छु। धन्यवाद।